पनि। र हामीले अहिले यो बन्दमा यो अहिले जुन हाम्रो यो हडतालमा चाहिँ हाम्रो मुख्यतया चारवटा बुँदा रहेको छ, हामीले माग गरेका छौँ नेपाल आयल निगमसँग। त्यसमध्येमा चाहिँ पहिलो नम्बरमा चाहिँ निजी ढुवानी व्यवस्थापनको विषय र 104वटा बरौनी अमलेशगंज चल्ने गाडीको व्यवस्थापन र अर्को भनेको एकल सम्झौताको चाहिँ करार सम्झौताको चाहिँ लागू हुनु पर्यो भन्ने र 50 लिटरभन्दा माथिको जुन जरिवाना तिरिरहेको छ डबल 50 लिटरसम्म घट्यो भने चाहिँ सिङ्गल र 50 लिटरबाट 1 लिटर पनि माथि 51 लिटर घट्यो भने 102 लिटरको जुन जरिवाना तिरिरहेको छ यसको अन्त्यको लागि भनेर चाहिँ हामी यो आन्दोलन गरिरहेका छौँ। यसमा चाहिँ के आउँछ भन्दाखेरि हाम्रो नम्बर 1 को जुन हाम्रो निजी ढुवानी व्यवस्थापन भनेको चाहिँ के हो भन्दाखेरि जस्तै नेपाल आयल निगमले 2073 सालमा तेस्रो संशोधन 2073 पेट्रोलियम ढुवानी नियमावली निकालेको छ। त्यसमा चाहिँ के उल्लेख गरेको छ भन्दाखेरि चाहिँ तपाईँले कुनै पनि रुटमा चाहिँ गाडी सञ्चालन गर्नको लागि त्यो एउटा पर्मिट मात्रै लिनुपर्ने हुन्छ। जस्तै मैले एउटा पम्पको नाममा चाहिँ मैले चाहिँ ढुवानी गरिरहेको छ भने त्यो पम्पको लागि मात्रै उसले ढुवानी गर्न पाइन्छ, त्योभन्दा बाहिरी पम्पको उहाँले ढुवानी गर्न पाइँदैन। तर अहिले के भइराखेको छ भन्दाखेरि एउटा पम्पको नाममा उहाँले चिठी लिनुहुन्छ र त्यो पम्पबाट बाहेक अरू पम्पको पनि उहाँले माल बोक्नुहुन्छ। यसले गर्दाखेरि चाहिँ जुन भइरहेको गाडी छ त्यो गाडीहरूलाई चाहिँ ढुवानीमा मार्का परिरहेको छ। त्यसलाई चाहिँ हामीले हटाउनको निमित्त चाहिँ हामीले तपाईँहरूले चाहिँ जुन पम्पको चाहिँ तपाईँहरूको गाडीको सम्झौता छ त्यही पम्पको मात्रै ढुवानी गरिदिनु पर्यो भन्ने हामीले आयल निगमलाई यो माग राखेका छौँ। यो अनुसारले हामीले सञ्चालन गर्न राखेका छौँ। अर्को रहेको छ 104वटा जुन गाडी छ करार सम्झौताको बरौनी अमलेशगंज चल्ने, यो 104वटाको चाहिँ के छ भन्दाखेरि हिजो व्यवस्थापनको कुरा आउने बेलामा नेपाल आयल निगमले व्यवस्थापन गर्न लाग्दाखेरि जुन चाहिँ भारतबाट चाहिँ पेट्रोलियम डिजल चाहिँ अमलेशगंज आइपुग्दाखेरि गाडी व्यवस्थापन गर्नु पर्यो भन्ने कुरामा चाहिँ व्यवसायहरूको यो कुराहरू भइरहँदाखेरि आयल निगमले ठिकै छ हामी तपाईँहरूको गाडी व्यवस्थापन गरिदिन्छु भनेर चाहिँ व्यवस्थापनमा जाँदाखेरि महासङ्घको केही व्यक्तिहरूले चाहिँ त्यहाँ स्थानीय भनेर तोकिदियो। जुन स्थानीय तोकिएकै कारणले गर्दाखेरि चाहिँ पूर्वमा जुन गाडी व्यवस्थापन हुन्थ्यो हाम्रो गाडीहरू बरौनी अमलेशगंज चल्ने या भनौँ रक्सौल अमलेशगंज चल्ने गाडीहरू व्यवस्थापन हुन्थ्यो, त्यो गाडीहरू पूर्वको व्यवसायले मात्र लान पाउने भयो। किन भन्दा त्यहाँ स्थानीय तोकेको कारणले गर्दाखेरि उनीहरूको मात्र व्यवस्थापन भयो। हुँदाखेरि अब हाम्रो गाडीहरू बस्यो, हाम्रो गाडीहरू बसिरहँदाखेरि ठिकै छ आयल निगमले के भन्यो भने तपाईँहरूको गाडीलाई चाहिँ हामी पछि व्यवस्थापन गर्ने हिसाबले चाहिँ हामी चाहिँ कुरा अगाडि बढाउँछौँ र तपाईँको गाडी चाहिँ अहिले चाहिँ बरौनी अमलेशगंज सञ्चालन गर्नु भन्ने कुरा भयो। बरौनी अमलेशगंज हाम्रो गाडीहरू सञ्चालन भइरहेको छ। अब पेट्रोलियम पदार्थ पाइपलाइनबाट पेट्रोल आइसकेपछि त्यो 104वटा गाडी हाम्रो व्यवस्था हट्नु भयो र त्यो 104वटाको गाडीलाई चाहिँ त्यो त नेपाल आयल निगमसँग करार सम्झौता भएर सञ्चालन भएको गाडी हो। भइसकेपछि त्यो गाडीको व्यवस्थापन गर्नको निम्ति दायित्व वहन गर्नु पनि नेपाल आयल निगमले छ र त्यसमा चाहिँ अब पछि पछि भन्ने कुराहरू गरिराखेको छ। त्यसलाई चाहिँ तत्कालीन भोलि पाइपलाइनबाट पेट्रोल झरिसकेपछि व्यवस्थापन गर्नुभन्दा अहिले नै त्यसलाई चाहिँ व्यवस्थापनमा अगाडि बढाइदेखि राम्रो हुनेछ भनेर हामीले यो 104वटाको व्यवस्थापनको निमित्त भनेर यो माग राखेका छौँ। अब हाम्रो रहेको कुरा तेस्रो जुन बुँदाको रहेको छ सिङ्गल करारनामा हामीले जुन माग गरेका छौँ, यसमा के थियो भन्दाखेरि 2073 सालको तेस्रो संशोधनभन्दा चाहिँ अगाडि के थियो भन्दाखेरि तपाईँले एउटा ट्याङ्कर किने पनि त्यो ट्याङ्कर तपाईँको नाममा करार सम्झौता कायम रहन्थ्यो। तर यहाँ विभिन्न परिबन्धले या भनौँ कुनै चालखेलको हिसाबले गर्दाखेरि चाहिँ अहिले के लागेको छ भन्दाखेरि ठुला व्यवसायहरूले मात्रै चाहिँ यसमा व्यवसाय गर्न पाउने भयो, साना व्यवसायहरूले चाहिँ यसमा चाहिँ कुनै पनि व्यवसाय गर्न नपाउने भयो। जस्तो कि तपाईँको नेपाल आयल निगमसँग करार सम्झौता हुनको निमित्त तपाईँसँग 5वटा ट्याङ्कर हुनु पर्यो। 5वटा ट्याङ्कर भइसकेपछि मात्र तपाईँले चाहिँ करार सम्झौता पाउने भयो, नत्र भने एउटा दुईटा तिनवटा तपाईँसँग ट्याङ्कर हुन्छ भने उसले चाहिँ आयल निगमसँग करार सम्झौता नपाउने भयो। त्यही भएको भएर हामीले चाहिँ के भनेका छौँ भने हाम्रो ठुलो लगानी गर्ने मात्रै व्यवसाय होइन, सानो लगानी गर्ने पनि व्यवसाय हो भन्ने हिसाबले चाहिँ हामीले चाहिँ सिङ्गल कन्ट्याक्ट पनि लागू गरेर हाम्रो स्वरोजगार मजदुरहरूले किनेको छ। उहाँले चाहिँ आफ्नो जीवनीभरि चाहिँ के अरे काम गरेर केही पैसा जम्मा गरेर चाहिँ एउटा गाडी किनेर चाहिँ आफै चलाउन भन्ने हिसाबले चाहिँ उहाँहरू यो पेसामा आएको छ। अब 5 थान ट्याङ्करको चाहिँ करारनामा मात्रै गरिदिने, एक थानको नगरिदिँदाखेरि त उनीहरू त स्वतः विस्थापित हुने भयो नि त। त्यही भएर हामीले यसमा चाहिँ मागमा चाहिँ के राखेका छौँ, सिङ्गल कन्ट्याक्ट पनि तपाईँहरूले चाहिँ करार सम्झौता चाहिँ कायम गर भनेर भनेका छौँ। र अर्को रहेको छ 50 लिटर जुन हाम्रो माग छ, 50 लिटर चाहिँ के छ भन्दाखेरि तपाईँको 2072 सालभन्दा उतापट्टि जुन नाकाबन्दी थियो, भूकम्पको बेला थियो, त्यसमा राज्य नै एउटा कालोबजारीको रूपमा अगाडि बढिरहेको अवस्थामा चाहिँ कुनै ड्राइभरहरूले गर्यो होला बदमासी, हामीले चाहिँ गरेन भन्न हामी यसमा सकिँदैनौँ, गर्यो होला बदमासी। त्यो बदमासी गरेको कारणले गर्दाखेरि त्यति बेलाको समयमा चाहिँ नेपाल आयल निगमले चाहिँ यो डबल प्रथा लागू गरे हो होइन। 50 लिटरसम्म घटेको चाहिँ 50 लिटर चाहिँ तपाईँलाई म एउटा सानो उदाहरण दिन चाहन्छु। बुकिङ सिस्टम लागू गर्ने बेलामा तपाईँ रक्सौलबाट चाहिँ एनओसीकै पदाधिकारीहरू बसेर आउने बेलामा अमृतसर आइपुग्दाखेरि 45 लिटरसम्म पेट्रोलियम पदार्थ घटेको छ। यो उनीहरूले अलिकति हेक्का राखेन र स्वतः के तोकिदियो भने 50 लिटरसम्म चाहिँ घट्यो भने सिङ्गल उयो गर्ने र 50 लिटरबाट 51 लिटर घटेदाखेरि चाहिँ 102 लिटरको जरिवाना तिराउने जुन यो प्रावधान छ, यसलाई चाहिँ हामीले अहिले चाहिँ त्यो स्थिति छैन, यसलाई हटाउनु पर्छ भन्ने हाम्रो माग हो। र यदि हामीले 102 लिटर हामीले डबल जरिवाना तिरिराखेका छौँ भने त्यसको प्रमाण आयल निगमले दिनु पर्यो, चलानमा उल्लेख गर्नु पर्यो।
लिटर भने 200 लिटर,
त्यसको बिल तपाईँहरूले पाउँदैन।
चलानमा कुनै पनि पाउँदैन, हामीले न भरपाई पाउँछ न बिलिङ पाउँछ न चलानमा उल्लेख गरेको हुन्छ, केमा पनि उल्लेख गरेको छैन। त्यही भएर
100 लिटर पर्दाखेरि पनि 200 लिटर हुन्छ। 200 लिटरको नि डबल पर्छ, त्यो 200 लिटर पैसा काटिन्छ, त्यसको भरपाई दिँदैन। म नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घको अध्यक्ष हो म। हजुर, अब 200 लिटर काटेन, अब 101 लिटर भन्दा 202 लिटर भयो।
अनि
202 लिटरको पैसा हाम्रो चालकहरूले तिरिन्छ, त्यसको भरपाई पनि पाइँदैन, केही पनि पाइँदैन।
त्यो छ।
चलानीमा 101 लिटर नाम लेखिन्छ, त्यसमा 102 लिटर प्रिन्ट गरेर दिइन्छ।
जुन यो चारवटा मुख्य बुँदा राख्नु भएको छ मागको, त्यो 50 लिटरको डिटेल्स मलाई के छ त्यसमा तपाईँ जानकारी दिनुहोस्।
हजुर हुन्छ, सर्वप्रथम त नमस्ते, म नेपाल यात्रा स्वतन्त्र मजदुर सङ्गठन ट्याङ्कर इकाइ कमिटीको।
म प्रलङ्कार आचार्य।
यहाँ प्रबन्धक होइन।
हजुर
सर, अहिले पेट्रोलियम ढुवानी व्यवसायीहरूले आन्दोलन गरेका छन्।
हजुर
माग चाहिँ 104वटा ट्याङ्करको व्यवस्थापन लगायत केही पुराना कुराहरू पनि छन्, 4 सूत्रीय माग छ।
हजुर।
खास गरेर यो पहिलो नम्बरको माग जुन 104वटा गाडीको व्यवस्थापन सन्दर्भमा अहिलेसम्म के के भइरहेछ सर, निगमले के गरिरहेछ?
104वटा गाडीको व्यवस्थापनको लागि हाम्रो रुट व्यवस्थापनमा खास 104 गाडी भनेको अहिले जस्तै इन्डियाबाट अम्लेखगञ्जसम्म आइरहेको गाडीहरूलाई हामीले पाइपलाइनबाट पेट्रोलियम पदार्थ ल्याइसकेपछि यो गाडी अब चल्दैन, यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरोको परिप्रेक्ष्यमा यो कुरो अगाडि आएको हो। अब हामीले हाम्रो आयल निगमले चाहिँ के गर्नु खोजेको छ भने 104 गाडीलाई प्रत्येक क्षेत्रहरूमा हाम्रो जतिवटा रुट छ त्यो रुटहरूमा चाहिँ हाम्रो कतिवटासम्म ट्रिप लागिरहेछ, त्यो ट्रिपमा जतिवटा गाडीसम्मलाई थप्न सकिन्छ त्यो थप्ने भन्ने मनसायले एउटा कमिटी गठन गरेर कार्य अगाडि बढाएको छ।
जस्तै अघि सरले कुरा राख्दै हुनुहुन्थ्यो, ढुवानी व्यवसायीहरू र निगमको बिचमा, महासङ्घको र निगमको बिचमा वार्ता भइरहेको छ केन्द्रीय कार्यालयसँग। यसमा सरहरूले चाहिँ महासङ्घसँग के के कुरा राख्नु भएको छ, महासङ्घले हजुरहरूलाई के के भनिरहेको छ त्यो अलिक बताइदिनु।
होइन, महासङ्घसँग अहिले हाम्रो आयल निगमले जुन 104 गाडीलाई कुन कुन रुटमा व्यवस्थापन गर्न सकिन्छ, सजिलो तरिकाले गरौँ, यो झगडा गरेर गर्नुभन्दा सजिलो तरिकाले गर्न सकिन्छ, त्यो एउटा चाहिँ व्यवस्थापनको लागि कुन कुन क्षेत्रमा कति कति गाडी राख्न सकिन्छ भनेर एउटा उनीहरूसँग पत्राचार गरेर मागेको छ। अब 21 गतेभित्रमा उनी हाम्रो ढुवानी व्यवसायी महासङ्घले चाहिँ 21 गतेभित्रमा हामी खाका दिन्छौँ भनेको अवस्था रहेको छ।
त्यसपछि के अब यसको निर्णय, अन्तिम निर्णय हुनलाई अझ कति दिन लाग्छ होला?
होइन, त्यो निर्णयमा अब सहज ढङ्गले निर्णय आयो भने महासङ्घको निर्णय र आयल निगमको सहजता हेरेर दुइटै हेरेर त्यो 104 गाडीको व्यवस्थापन भइहाल्छ,
यसभन्दा अगाडि पनि यस्तै हुँदाखेरि केही गाडीहरू व्यवस्थापन भयो, डिजल आउँदाखेरि पनि एक चरणको यस्तो आन्दोलनहरू भएको थियो। त्यसको व्यवस्थापन र यसको व्यवस्थापनमा खासै केही फरक देखिन्छ कि त्यसरी नै गर्न सकिन्छ?
केही पनि फरक छैन। त्यसको व्यवस्थापन जस्तै गरी यो पनि व्यवस्थापन गर्ने हो। जसरी डिजेल आउँदाखेरि गाडीहरू व्यवस्थापन भयो त्यही तरिकाले यो पेट्रोल आउँदाखेरि पेट्रोलमा चलिरहेको गाडीहरूलाई व्यवस्थापन गर्ने कुरो मात्र, यो धेरै लामो कुरो चाहिँ केही पनि होइन।
यसरी हेर्दाखेरि महासङ्घको र यहाँको ढुवानीको जुन सङ्घ छ उसको बिचमा सहकार्य नभएको हो या निगमले यी कुराहरूलाई अलिकति पारदर्शिता नगरिदिएको हुनाले आन्दोलनको अवस्था आयो, के देख्नु भएको छ?
होइन, आन्दोलन गर्नुपर्ने अवस्था सिर्जनै हुन नपर्ने जस्तो लाग्थ्यो मलाई यो, किनभने हामीले पिडिओ रोकेकै छैनौँ। पिडिओ रोकेको भने हामीले इन्डियाबाट तेल ल्याउनको लागि प्रडक्ट डेलिभरी अर्डर पठाउँछौँ। त्यो हामीले जबसम्म यहाँबाट पेट्रोलियम पदार्थहरू पाइपलाइनबाट कन्टिन्यू आउन थाल्दैन तबसम्म हामीले पिडिओ नरोक्ने नै भनेका छौँ। र अब यसको लागि चाहिँ व्यवस्थापन गर्नलाई प्रयास गर्दै गइरहेको बेलामा अकस्मात यो आन्दोलनको घोषणा भयो। अब कन्टिन्यू जबसम्म हाम्रो कन्टिन्यू पेट्रोल पाइपलाइनबाट आउँदैन तबसम्म यो गाडी त चलिराख्ने नै हो। यो गाडीलाई तुरन्तै व्यवस्थापन गऱ्यो भने भोलि कसरी ल्याउने पेट्रोल, फेरि यहाँ यो ठाउँलाई पनि क्षेत्रलाई पनि असहज होस् भनेर व्यवस्थापन नभइसकेको अवस्था हो। तर यसलाई व्यवस्थापन गर्ने भनेर सबै तर्फबाट लागेकै बेला थियो र 104लाई व्यवस्थापन नगरिकन त यो गाडीलाई त यतिकै व्यवहारिक छाड्न त हुँदैन र छाड्दैन पनि आयल निगमले, किनभने आयल निगमको सरकार पक्षहरूको मध्येको एउटा आयल निगमले स्वीकृति धेरै गरेका कामहरू मध्येको एउटा ट्याङ्कर व्यवसायीहरू पनि हुन्। उनीहरू पनि हाम्रै आयल निगमको एउटा अंश हो, अङ्ग हो भनेर मानेर आयल निगम अगाडि बढिरहेको अवस्था छ।
हस्, धन्यवाद। के छ तपाईँहरूको?
मेरो चाहिँ एउटा छुटेको छ, किन एक मिनटको त्यो पाइपलाइनबाट पेट्रोलको
खास ठुलो रूप लिनै पर्ने केस होइन चाहिँ।
छैन, यो हावा तालको मात्र मैले देखेको बाहिर।
त्यही त यो अब बसेर यसो छलफल गर्दा राम्रो।